गर्मी खोलाको छेउ भएपछि त गर्मी त भइहाल्छ नि। यतिखेर ठ्याक्कै दोललघाट बजारको छेउछाउ आइपुगेका छौँ हामी र महोत्सव नजिक नजिक पुग्न लागेका छौँ। दोलहाटको बजार। तल जाने अब। ठाडो ओह्रालो छ क्या? राख्न पनि हुनु पऱ्यो नि। यहाँ त सकिँदैन भाइ, पुरै बालुवा निस्केको छ। कहाँ राख्ने? कहाँ राख्ने? उता परतिर कतै च्यापेर राख्नु मिल्छ कि उतातिर? मामु र सानो मामु खै त? निकाल यसलाई।
हामी बाइक राखेर आउँछौँ माथितिर। कहाँ गयो सुधीर खै? सुधीर कहाँ गयो खै? तर सिधै तल लगे पनि हुने रहेछ हुन त, सिधै तलै लगे हुने रहेछ हुन त। सिङ्गल त जान्छ तल। कता राख्ने त अहिले? ल जाउँ ल, हुन्छ खै हुन्छ। यतै राख्यो भने हुन्थ्यो हुन त। कहाँ राख्ने? त्यहाँ अलि तल थियो, उसमा राखे भए हुन्थ्यो, त्यो गाडी भएको ठाउँनिर तल। धेरै अगाडि नजाउँ न हो, त्यहाँ फर्काएर जाउँ होइन, त्यहाँ जाने खाली छ त्यहाँनिर राख्ने के।
अलि हिँडेर आउनु परिहाल्छ फेरि। खोले खोला कि खोले खोला जाने त? यहाँ खोले खोला जाने कि? यहीँ राख्ने त? हो गाडी त उहीँ परेर लगे हुँदैन, उहीँ परेर लगे हुँदैन। उहाँ छ अनि ऊ त डोजर नै लगाएर भइगयो नि। घुमाउन कायदा हुन्छ नि।
यहाँ बालुवामा गाडिन्छ कि त्यहाँ राख्ने तर यहाँ ढुङ्गामा अडिन्थ्यो। कसैले आएर टेकिदियो भने जान्छ कि।
लक गऱ्यो।
ल गर्न आयो खै हुँदैन।
यति डुब्यो तपाईँ यहाँसम्म धुने।
डुबे त राम्रो नि, सफा भयो नि एकचोटि अनि
पहिलोचोटि मैले लेगाएर फुटेर आएको कति रमाइलो हुन्छ।
मजा आउँछ।
बल्ल खेला हेर्नु मुखै कालो बनाएर
भयो एकछिन भयो, आधी घन्टा हुन लाग्यो होला।
कसो आएको भने
तपाईँहरू सबैजना चाहिँ बाइकमा?
कोसँग राजलक्ष्मी त्यसले के ल्याएको सल्लाह गरेर आएको। बाल्ल खेला हेरे गोरु फेरि हाँस्छ नजाने नि।
मैले लिएर हिँड्नु भने त हो नि।
कपाल काटे मैले अब कपाल कसले काटे अरे? कानमा भन न, कपाल कसले काटे?
चाउचाउ त सिँगै खाएछ त यसले।
मलाई यो रमाइलो लाग्छ कि हाँसे हाँसे गर्छ। अनि
बोल्न लाग्यो भने कस्तो खतरा बोल्छ यसले। अनि
कपाल काट्ला यहाँ सुरुमा काबुल लगाएर हाँसे हाँस्छ।
दोललघाट महोत्सवमा घुम्दैछौँ हामी यतिखेर। भान्जी घोडा चढिरहेकी अवस्थामा देखिरहेको छु। ल सबैलाई ह्याप्पी न्यु इयर है।
Happy new year. 100 रुपियाँ तिरेर हातले घुमाउने रहेछ त्यही पनि। 100 रुपियाँ तिरेर हातले घुमाउनु रहेछ त्यही पनि।
ल न, मेसिनले पनि होइन, हातैले घुमाउने।
ए लड्छ त्यो।
यस्तो जाडो स्कुलमा नि जति बेला पनि त्यही खेल्ने, अनि त्यहाँ पनि त्यही खेल्ने। नयाँ खेल आऊ, त्यो हुँदैन आऊ, ऊ यता खेल आऊ, के खेल्ने?
यहाँ भुराले रमाइलो गर्छ।
अँ
त्यो चलेन के त्यहाँ के लाइन हुँदो रहेछ क्या चलाउने है।
अँ हो त्यही हो। यो जेनेरेटर इन्भर्टर निकालेर त लाइन निकालेर त हो नि। अँ जाउँ त। त्यसमा होइन दुई तिनचोटि उफ्रेर यस्तो उल्टी हान्दा क्या मजा आउँछ नि यसमा। सबै स्विङ स्विङ हुन्छ, काइदा हुन्छ नि। त्यो त कति आउँदो रहेछ हाम्रो टाउको माथि। त्यो राति खेल्न चाहिँ मजा आउँछ कि, बत्ती बाल्छन् पुरै होइन, अनि त्यतिखेर चाहिँ मजा आउँछ कि।
मलाई डर लाग्छ सबै खेल्दैन।
हामी उयो खेले होइन,
मैले खेलेँ खाइन्छु त,
यहाँ नरेन्द्रसँग आएको बेला खेलेको थियो कि।
झन् माथि पुऱ्याइदियो अहिले त।
100 रुपियाँको 13वटा।
गयो सायद उफ्रिने कि यो।
त्यही उफ्रिनु भनेर त नपऱ्यो नि।
दिदी 500 रुपियाँ ताकेर मात्र हुन्छ त्यो केमा त्यहाँ अनि कहाँ हुन्छ त नि? 500 रुपियाँ ताकेर मात्र हुन्छ त्यो दिदीले हान्नु पऱ्यो नि। ट्याटु हान्दा चाहिँ खतरा। अनि यहाँ
आउला। सबैजनाले गाउनु पर्यो है, सबैजनाले। रामायणमा सीता र राम, यो मुटुमा तिम्रै छ नाम, छड्के सलाम, तिम्रो मन मायालु ढुङ्गा हो कि फलाम, बिर्सिजाने मायालाई लगायतका थुप्रै थुप्रै गीतहरू छन्। हजुरहरू कतै पनि नजानुहोला, हामी सँगै हुनेछौँ, नाच्नेछौँ, गाउनेछौँ, नाच्नुपर्छ है त। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, म पनि काभ्रेकै छोरी हो है, हजुरहरूकै चेली। मेरो घर चाहिँ रोशी गाउँपालिका वडा नम्बर 7 मा पर्छ। म पहिला पनि आएको थिएँ, कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला, नचिन्नु।
क्या खतरा दिँदो रहेछ है। कसलाई कसलाई हेर्ने अब, कस्तो दुधुनी हेर्ने?
ए त्यसमा अर्थिङ दिएर रह दाइ, अर्थिङ दिएर रह।
हँ?
यहाँ आउनु न हजुर, ए अर्थिङ दिएर त।
ए ठाउँ ठाउँमा दिएर छ।
ए यहाँ तार मोटर त्यहीँ छ है भित्रै, त्यो घुम्नुमा त त्यहीँ छ भित्रै।
ए त्यस्तो रहेछ। त्यो जब टच हुन्छ नि त्यो घुम्ने त्यो लाइन त्यसमा दिएर छ, त्यही टच भएर घुम्ने रहेछ।